मन्दिर त धेरै बनाएको छ यो परिसरमा, एउटा यस्तो काम गरौँ जो कि अलि सामाजिक पनि होस् र धार्मिक हिसाबले पनि सुहाओस् भन्ने कुरा कपडा ब्याङ्क भन्ने कन्सेप्ट चाहिँ दाइबाट आएपछि ल गरौँ भन्ने भयो। त्यसपछि मैले एउटा सजेसन के दिएको थिएँ भने एउटा बनिरहेको बिल्डिङ थियो, त्यसैको माथि तलामा राख्ने भन्ने कुरा थियो। तर मैले भनेको एउटा ल्यान्ड पाइन्छ भने जग्गा लिउँ, त्यसमा हामी फाउन्डेसन हालौँ, हामी नै बनाऊँ, जसले गर्दा भविष्यमा माथि लाइब्रेरी या अरू पनि जसरी हामी फ्लोर थप्दै जान्छौँ त्यसरी हामी आफ्नो अरू पनि कामहरू गर्न सक्छौँ भन्ने मेरो उद्देश्य रह्यो। अन्त हामी तिनै भाइको सल्लाह भयो र यो कमिटीले पनि हामीलाई त्यो जग्गा उपलब्ध गरायो। ढिलो हुन गयो तर चाहिँ जस अन्ततः आज हामी उद्घाटन गर्न पाएकोमा हामी खुसी पनि व्यक्त गर्छौँ। र यो कपडा ब्याङ्कमा यहाँ चाहिँ सामान्य बुझाइ के लाग्छ भने मलाई पुरानो कपडा मात्र दिने भन्ने जस्तो, पुरानो होइन, कोही मान्छेलाई जस्तै कोही ट्रान्सफर भएर आएको छ, कोही छ, ऊ मान्छेले नयाँ कपडा पनि किनेर पनि दिन सक्छ। मूलत यहाँ कपडा आउने र त्यो कपडालाई चाहिँ जरुरतमन्दमा डिस्ट्रिब्युसन गर्ने नै हो मेन उद्देश्य हो।
वास्तवमा यो आवश्यकता थियो। अहिले धेरै देशभरिमा धेरैले धेरै किसिमका कामहरू गर्यौँ, तर प्रत्यक्ष रूपमा र व्यक्तिगत रूपमा लाभ हुने काम जो उहाँहरूले थालनी गर्नुभएको छ, यसलाई हामी सबैले सराहनीय रूपमा अगाडि बढाउनुपर्छ। र पूर्ण रूपमा म आफै पनि सम्पूर्ण धनगढी नगरवासीलाई पनि म यसै पत्रकार साथीहरूका माध्यमबाट अनुरोध गर्न चाहन्छु कि हामीले प्रयोग गर्न नसकेका र प्रयोग गरेर राखेका चिजहरूलाई पनि यहाँ सबैले ल्याएर राखिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। यसमा सबैको नपाउनु पर्ने, किनभने यहाँ परिस्थिति अधिकतर हामी गरिबीमा रहेका जनताहरू हामीसँग छ नेपालमा। जस्तै हामी सबैले हामीसँग भएका चिजहरू कहिले नयाँ पनि हुनसक्छ, कहिले आफूलाई फिट नभएका चिजहरू पनि आउन सक्छन् र यसमा व्यापारी साथीहरूका बिचमा पनि त्यस्ता धेरै सामानहरू आउन सक्छन्, केही डिबेट भएका सामानहरू आउन सक्छन्। उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि यो बैङ्कमा ल्याएर जम्मा गरिदिनु भयो भने यसले ठुलो पुण्यको काम हुन्छ।
बडा पुण्यतिथिमा पुण्य काम भइरहेछ। सुन्दर सुदूरपश्चिमको अभियन्ता पनि उहाँ हुनुहुन्छ। एउटा फेरि नयाँ काम उहाँले कपडा ब्याङ्कको गर्नुभएको छ, त्यो पनि एउटा नौलो प्रयास हो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने यो देशमा, यो समाजमा, हाम्रो ठाउँमा कोही भोका नरहुन्, कोही नाङ्गा नरहुन् भन्ने हामी सबैको सोच हुन्छ। त्यसमध्ये एउटा कोही नाङ्गो नरहोस् भन्ने कन्सेप्टले यो आएको छ। भरसक्क जो मान्छे, त्यस्ता व्यक्तिहरू जो लगाउनु पाइरहेका छैनन्, अहिले जाडोमा, यो गरममा त त्यति हुँदैन, तर जाडोमा यो कपडा ब्याङ्कको झनै महत्त्व बढी हुन्छ र त्यति बेला केही आवश्यकता परेका व्यक्तिहरूले यहाँबाट लाभ उठाउनेछन् भन्ने मलाई लाग्छ।
यो मन्दिर, यो धामको स्थापना हुने बेलामा स्वामी लोकानन्द स्वामीज्यूले मलाई बोलाएर एउटा मन्दिर स्थापना गरिदिनु पर्यो भन्नुभएको थियो। अनि मलाई कता कता के लाग्छ भने धर्म र आस्थाको बिचमा अलिकति फरक हुन्छ जस्तो लाग्छ। धर्म भनेको मैले दिइहाल्नु पर्यो, कसैले पाइहाल्नु पर्यो, त्यो चाहिँ नि धर्म हो। र म 5 घन्टा पूजा गर्छु भनेको आस्था हो। त्यस कारणले जहिले पनि यो कुरामा मलाई अलिकति द्वन्द्व हुन्थ्यो। मान्छेले पूजा गरेर आउँछ, त्यो भडा धर्मात्मा छ भन्ने। अनि यो धर्मात्मा र वास्तवमा आस्थामा त फरक छुट्याउँदैन मान्छेले। त्यही कारण पूजा गर्नु भनेको आस्था हो। त्यही धर्म भनेको पाउनु पर्यो कि भोकोले उसले पूजा नगरोस् केही नगरोस्, तर एउटा भोको मान्छे छ भने उसलाई कसैले खुवाइदिन्छ, प्यासो मान्छेलाई पानी पिलाइदिन्छ भने त्यो धर्म हो। त्यसले गर्दाखेरि म त्यो मान्यता बोक्ने मान्छे भयो हुनाले अब यहाँ मन्दिर बना भन्ने प्रस्ताव आयो झन्डै 3 वर्षै अगाडि। त्यसपछि एउटा गाईगुई के पनि चल्यो भने अनि मैले स्वामीजीलाई म त यो कन्सेप्टमा जान्छु भन्ने कुरा गरेँ, उहाँले त्यो कन्सेप्ट मान्नु भएन। पछि त्यो कन्सेप्ट जब चाहिँ नि कुरा भइसकेपछि अनि ल त ल त्यो कपडा ब्याङ्क बनाउनु दिने, तर त्यो अहिले बहुद्देशीय हल छ, त्यो बहुद्देशीय हलको एउटा कोठामा चाहिँ नि तपाईँहरू बनाउनुहोस् र त्यहाँ त्यो कपडा ब्याङ्क राख्नुहोस् भन्ने कुरा भयो। कुरा भएपछि अनि मैले भाइहरूसँग सल्लाह गरेँ। त्यसपछि श्यामले के भन्यो भने होइन त्यो बनाउनु बनाउनु, त्यसलाई बनाएर छोडिदिने मात्रै होइन, त्यसलाई सञ्चालन पनि गरौँ राम्रोसँग, हामी सेपरेटै बनाऊँ, किनभने भोलि हाम्रा छोरा नातिले पनि त्यसलाई कन्टिन्युटी दिन्छ, समाजको एउटा काम भइरहेको छ कमसेकम। त्यसले गर्दा यसलाई चाहिँ सेपरेट जाने ठाउँ दिएर सेपरेट घर बनाउनु पऱ्यो, ताकि हाम्रो पछिल्लो पुस्ताले पनि त्यो कामलाई कन्टिन्युटी गरोस् अथवा त्यसलाई विस्तार पनि गर्न सक्छ भोलि भन्ने कुरालाई चाहिँ मलाई पनि ठिक लाग्यो त्यो कुरा। अनि मैले त्यही अनुसार प्रस्ताव गरेँ र शिवपुरी धामका स्वामीज्यू प्लस चाहिँ म कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले एउटा प्राइम लोकेसनमा यहाँनिर जाने आउने गेटैनिर यो लोकेसन दिनुभयो र हामीले चाहिँ यो पुरानो कपडा र यहाँ गरिब धनी भन्ने कुरा होइन। कुरो के हो भने कुनै चिज पनि वेस्ट जानु हुँदैन कि। वेस्ट जानु भनेको चाहिँ कुरा के हो भनेपछि प्रकृतिको लागि, पर्यावरणको लागि पनि नराम्रो कुरा हो। त्यसले गर्दा त्यो रियुज भनेको रिड्युस गर्ने, रियुज गर्ने, फोहोरलाई भन्छ। फोहोर पनि के हुन्छ नि, एउटा त रिड्युस गर्ने भन्छ, एउटा के भने रियुज गर्ने भन्छ, अनि एउटा रिसाइकल गर्ने भन्ने भन्छ। त्यसले गर्दा हामीले के भन्न चाहन्छौँ भने यो त्यो गरिब भन्ने शब्द पनि कसैले नै प्रयोग नगरिदिनु होला कि यो किन के हुन्छ भने कुनै चिज यस्तो हुन्छ त्यो मलाई पनि मन पर्ला। र म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले पनि यहाँबाट लगेको लुगाहरू लगाइदिनु पऱ्यो कि। त्यसले के हुन्छ भने हाम्रो समाजमा जो गरिब र धनी, गरिबले लाने हो धनीले दिने हो भन्ने छ नि, यो होइन वास्तवमा। यो के हो भने आवश्यकता हुनाले लाने हो र जोसँग त्योभन्दा बढी छ उसले लगेर यहाँ दिने हो। त्यस कारण त्यो हिसाबको विकास होस्। यसमा चाहिँ यो ब्याङ्कले गरिब र धनीको बिचमा खाडल ल्याउनलाई यो प्रयास गरिएको होइन। यसलाई चाहिँ सद्भाव र भोलिको दिनमा के छ भने समाज एकअर्काको पूरक हो र हामी एकअर्काको प्रति काम लाग्नुपर्छ भन्ने यसको पवित्र उद्देश्य छ। त्यो उद्देश्यमा सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा छ।